मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्ते। यस फलेचा अनलाइन टिभीको धार्मिक विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता पण्डित रूपेश कोइरालाबाट सदाझैँ आज पनि हामी राशिफल लिएर उपस्थित भएका छौँ। आजको राशिफल शुभारम्भ गर्नुभन्दा पूर्व हामी पञ्चाङ्गबाट राशिफल शुभारम्भ गर्नेछौँ। आजको पञ्चाङ्ग रहेको छ 2081 साल भदौ महिनाको 28 गते शुक्रबार। अब हामी राशिफल आरम्भ गर्नेछौँ।
मेष राशि,
मेष राशिका लागि व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत आकर्षण बन्नेछ। कार्यक्षेत्रमा उन्नति हुनेछ। नयाँ अवसरहरूको प्राप्ति हुनेछ। उच्च अधिकारीहरूको सँग सम्बन्ध राम्रो रहनेछ। पारिवारिक जीवनमा सन्तुलन कायम राख्नेछ। ध्यान दिनुहोस्, प्रेम सम्बन्धमा सुधार आउनेछ।
वृष राशि,
वृष राशिका लागि आर्थिक मामिलामा फाइदा हुने दिन हो। पारिवारिक जीवनमा सुख शान्ति रहनेछ। शब्दहरूको प्रभाव राम्रो हुनेछ, जसले गर्दा तपाईको विचारलाई प्रेम भावकारी रूपमा व्यक्त गर्ने सक्नुहुनेछ। व्यापारमा नयाँ अवसरहरू प्राप्ति हुनेछ। अध्ययनमा राम्रो प्रगति हुने योग बनेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि स्वास्थ्यमा ध्यान दिनु आवश्यक छ। विशेष गरी मानसिक स्वास्थ्यमा अध्ययनमा सफलता प्राप्त हुनेछ। धार्मिक यात्रामा जाने सम्भावना छ। उच्च शिक्षा ज्ञान प्राप्तिमा सफलता प्राप्त हुनेछ। दैनिक काममा धैर्यता आवश्यकता हुनेछ। आर्थिक मामिलामा सुधार हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यक्तिगत आकर्षण योग बनेको छ। वैवाहिक जीवनमा ध्यान दिनु आवश्यक छ। साझेदारसँगको सम्बन्धमा केही असहमति हुनेछन् सक्छ, तर धैर्य राख्नुहोला। सामाजिक जीवनमा सक्रियता बढ्नेछ। आर्थिक मामिलामा सुधार हुने योग बनेको छ।
सिंह राशि,
आर्थिक मामिलामा फाइदा हुनेछ। पारिवारिक जीवनमा सन्तुलन कायम रहनेछ। कार्यक्षेत्रमा नयाँ अवसर मिल्नेछ। राम्रो क्षेत्रमा नयाँ नयाँ क्षेत्रमा हजुर घुम्न पाउनुहुनेछ। सम्बन्ध अत्यन्तै राम्रो रहनेछ। हजुरले जुन कार्यमा सङ्कलन हुनुभएको छ त्यो कार्यमा अवश्य हजुरको सफल प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि स्वास्थ्यमा ध्यान दिनु आवश्यक छ। अनावश्यक विवादबाट बच्नुपर्ने, खर्चमा नियन्त्रण गर्नु राम्रो हुनेछ। दैनिक काममा धैर्यता आवश्यक छ। ध्यान योगले मानसिक शान्ति कायम राख्ने योग बनेको छ। आर्थिक मामिलामा सुधार हुनेछ।
तुला राशि,
तुला राशिका लागि तपाईको व्यक्तित्वमा आकर्षण बन्नेछ। धार्मिक वा आध्यात्मिक यात्रामा जाने सम्भावना छ। उच्च शिक्षा र अध्ययनमा सफलता प्राप्ति हुनेछ। पारिवारिक भेट मिल्नेछ। नयाँ कामको शुभारम्भ हुनेछ, जसले आर्थिक स्थिति सुधार रहने योग बनेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आर्थिक मामिलामा फाइदा हुनेछ। पारिवारिक जीवनमा सन्तुलन कायम रहनेछ र कार्यक्षेत्रमा नयाँ अवसर प्राप्त हुनेछ। उच्च अधिकारीहरूसँग सम्बन्ध राम्रो रहनेछ भने साहित्य क्षेत्रमा अत्यन्तै राम्रो योग बनेको छ। अध्ययनमा सफलता प्राप्ति हुने योग बनेको छ।
धनु राशि,
धनु राशिलाई स्वास्थ्यमा ध्यान दिनु आवश्यक छ। अनावश्यक विवादबाट बच्नुपर्नेछ। धार्मिक यात्रामा जाने सम्भावना छ। उच्च शिक्षा र अध्ययनमा सफलता प्राप्ति हुनेछ। दैनिक काममा धैर्यता आवश्यक अपनाउनु पर्नेछ।
मकर राशि,
मकर राशिका लागि तपाईको व्यक्तित्वमा आकर्षण बन्ने योग बनेको छ। व्यक्तिगत जीवनमा गोपनीयता कायम राख्नु आवश्यक छ र खर्चमा नियन्त्रण गर्नु राम्रो हुनेछ। अध्ययनमा ध्यान केन्द्रित गर्नुहोला।
पारिवारिक जीवनमा सन्तुलन कायम राख्ने योग बनेको छ। आर्थिक लाभको सम्भावना देखिन्छ।
कुम्भ राशि,
आर्थिक मामिला फाइदा हुने योग छ। जीवनमा सन्तुलन कायम रहनेछ। कार्यक्षेत्रमा नयाँ अवसर प्राप्त हुनेछ। साहित्यिक क्षेत्रबाट हजुरलाई निकै उच्च कोटिको सम्मान प्राप्ति हुनेछ। अध्ययनमा अत्यन्तै राम्रो देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि स्वास्थ्यमा सुधार आउनेछन्। विवादमा पर्नुहुनेछ। धार्मिक क्षेत्रको योग बनेको छ। उच्च शिक्षामा प्राप्ति हुनेछ। दैनिक कार्यमा धैर्यता आवश्यक छ। आर्थिक मामिलामा सुधार देखिन्छ। र हामीले आज पनि राशिफललाई सम्पन्न गरेका छौँ। म कार्यक्रम प्रस्तोता पण्डित रूपेश कोइराला यहाँबाट बिदा हुन्छु। हस्त सबैलाई राधे राधे। हजुरको दिन सबैको शुभ बितोस्।